सो हाम्रो आजको टपिक छ डिमान्ड फोरकास्टिङ। नामै फोरकास्टिङ भनेको फ्युचरमा कति डिमान्ड हुन्छ भन्ने कुरा फोरकास्ट गर्ने। So demand forecasting is the predicting demand of the product for future। के को आधारमा भन्दा त based on the available information। अहिले जति इन्फर्मेसन छ, त्यसको बेसिसमा चाहिँ फ्युचरमा कति डिमान्ड हुन्छ भन्ने प्रिडिक्ट गर्ने कुरालाई चाहिँ डिमान्ड फोरकास्टिङ भन्ने भयो। So based on the appropriate technique हुन सक्छन् विभिन्न किसिमका, जस्तो हामीले एउटा डिमान्ड मोडलिङकै कुरा गरेका छौँ। हो, त्यस्ता टेक्निकहरूको आधारमा demand forecasting is a systematic way, एउटा scientific way, systematic way of predicting or forecasting demand of a product due to changes in any of the determinant। Any of the determinant भनेको जस्तो भविष्यमा प्राइस 20बाट 30 होला र त्यसको कारणले डिमान्ड 50बाट 40 होला, अथवा भविष्यमा इन्कम मान्छेको 100 रुपियाँबाट 200 रुपियाँ होला, त्यसको कारणले डिमान्ड 1000बाट 1500 होला, के हो त? हो, यस्तो चाहिँ तपाईँको अहिले अभाइलेबल भएको इन्फर्मेसनको आधारमा एउटा एप्रोप्रिएट टेक्निक युज गरेर सिस्टमेटिक प्रोसेसबाट चाहिँ डिटर्मिनेन्टहरूमा चेन्ज हुँदाखेरि अथवा त्यो डिटर्मिनेन्टमा भएको चेन्जको कारणले चाहिँ त्यो डिमान्डमा कतिको चेन्ज हुन्छ भन्ने कुरा चाहिँ प्रिडिक्ट र फोरकास्ट गर्ने कुरालाई चाहिँ डिमान्ड फोरकास्टिङ भनेर भनिने भयो। So the changes in determinant of demand भनेका प्राइस हुनसक्छ, advertisement, income, taste and preferences, price of related product हुनसक्छ। त्यसको कारणले changes the quantity demand of the product, and so by estimating the appropriate model of the demand we can forecast future demand when there is a changes in the determinant। त्यो हुँदाखेरि यो डिमान्ड फोरकास्टिङ अथवा विभिन्न मोडलहरूले चाहिँ हामीहरूलाई चाहिँ डिमान्ड फोरकास्ट गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो हो। सो this is चाहिँ तपाईँको डिमान्ड फोरकास्टिङको कुराहरू भयो है। अनि अब चाहिँ तपाईँको अब स्टेपहरू चाहिँ के हुन्छन् त डिमान्ड फोरकास्टिङका भन्ने कुरा भयो, होइन? सो डिमान्ड फोरकास्टिङका स्टेप पनि हामीले अघिल्लो भिडियोमा पढेको डिमान्ड मोडलिङकै जस्तै, हिजोको भिडियोमा पढेको डिमान्ड मोडलिङका स्टेपहरू जुन थिए डिमान्ड मोडलिङका, ती स्टेपहरू नै यता हुन्छन्, होइन? त्यो हुँदाखेरि यसमा हामी धेरै टाइम दिँदैनौँ, तैपनि म सरसर्ती भन्छु। Step one, specify the objective of demand forecasting। के हो त? For example, long run demand forecasting गर्ने हो कि सर्ट रन डिमान्ड फोरकास्टिङ गर्ने हो कि? त्यसपछि appropriate demand function with relevant determinant। तपाईँको स्पेसिफाई एप्रोप्रिएट डिमान्ड फङ्सन भनेको जस्तो demand of X is the function of के हुनसक्छ तपाईँको? फङ्सन अफ प्राइस हुनसक्छ, फङ्सन अफ इन्कम हुनसक्छ, फङ्सन अफ एडभर्टिजमेन्ट हुनसक्छ। यसरी चाहिँ तपाईँको एप्रोप्रिएट डिमान्ड फङ्सन स्पेसिफाई गर्ने र विथ रिलिभेन्ट डिटर्मिनेन्ट भनेको अब एटसेट्रा, अब जस्तो हामीले यहाँ प्राइस, इन्कम र एडभर्टिजमेन्ट राख्यौँ। र collection of the data using appropriate method tools। तपाईँको एप्रोप्रिएट मेथड टुलमा चाहिँ तपाईँको सर्वे गरेर डेटा कलेक्ट गर्न सकिन्छ अथवा टाइम सिरिज डेटा भनेको क्वान्टिटेटिभ डेटाहरू युज गर्न सकिन्छ, क्वेसनर युज गर्न सकिन्छ, होइन? सो यसरी चाहिँ तपाईँको एप्रोप्रिएट मेथड टुल युज गरेर डेटा कलेक्ट गर्ने र analysis of the data using appropriate statistical and econometric tools। For example, हाम्रो डिमान्ड फङ्सन हामीले के स्पेसिफाई गर्यौँ? Demand of X equal to B zero plus B one X plus B two Y भन्ने हामीले मोडेल स्पेसिफाई गऱ्यौँ भने यसको बी जिरोको भ्याल्यु, बी वानको भ्याल्यु, बी टूको भ्याल्यु अथवा एरोर टर्मको समेत भ्याल्यु चाहिँ तपाईँको हामी चाहिँ यो इकोनोमेट्रिक टुल युज गरेर, for example OLS, ordinary least square method use गरेर चाहिँ तपाईँको हामीले यसलाई चाहिँ आइडेन्टिफाई अथवा तपाईँको त्यो टुल अथवा एउटा डेटा युज गरेर चाहिँ, एउटा इकोनोमेट्रिक टुल युज गरेर चाहिँ एनालाइज गर्न सक्छौँ। त्यसपछि चाहिँ इन्टरप्रिटेसन। इन्टरप्रिटेसनमा चाहिँ तपाईँको बी जिरोको भ्याल्यु कुनै सर्टेन भ्याल्यु आयो भने त्यसको इन्टरप्रिटेसन के हो र अब यसको आधारमा चाहिँ हामी चाहिँ डिमान्ड फोरकास्ट गर्ने गर्दछौँ। डिमान्ड फोरकास्टको लागि एउटा इक्जाम्पल म यहाँनिर सट्ट सानो भनिदिन्छु। For example, demand of X equal to चाहिँ के भयो अरे भन्दा मानिलिउँ टु प्लस भन्दा पनि अझ ल माइनस भनौँ न त, होइन? So two minus three X, three P भनौँ। पी भनेको प्राइस हो, थ्री भनेको प्राइसको कोफिसियन्ट भन्यो। यो टू भनेको चाहिँ तपाईँको यो प्राइसमा चेन्ज नहुँदा पनि अथवा प्राइस चाहिँ जिरो हुँदाखेरि पनि तपाईँको अथवा प्राइस ले इम्प्याक्ट नपर्ने चाहिँ तपाईँको भ्याल्यु भयो, डिमान्ड भइराख्ने कुरा भयो। सो यो चाहिँ तपाईँको डिमान्ड फङ्सन हो भने प्रिडिक्ट कसरी हुने भयो त, फोरकास्ट कसरी हुने भयो त भन्दा, फर इक्जाम्पल फ्युचरमा यो चाहिँ तपाईँको मानिलिउँ यो दुई होइन 20 हो है, 20। फर इक्जाम्पल फ्युचरमा प्राइस चाहिँ तपाईँको 2 रुपियाँले चेन्ज हुनेवाला छ भन्ने चाहिँ एउटा फोरकास्ट गरियो। प्राइस चाहिँ अहिले चाहिँ तपाईँको 20 रुपियाँ छ र भविष्यमा चाहिँ 22 रुपियाँ हुनेछ भन्ने चाहिँ फोरकास्ट गरियो। भन्नुको मतलब 20बाट 22 भनेको 2 रुपियाँ चेन्ज हुन्छ। सो 20 माइनस 3 इन्टु 2 रुपियाँले चेन्ज हुन्छ भने 3 into 2 equal to 6, 20 minus 6 equal to 14। त्यसो हुँदा यदि प्राइस चाहिँ तपाईँको 2 रुपियाँले चेन्ज हुँदाखेरि चाहिँ डिमान्ड चाहिँ तपाईँको कति हुने भयो भन्दा 14 हुने भयो। सो यसरी चाहिँ हामी एउटा डिमान्ड चाहिँ फोरकास्ट गर्न सक्छु भन्ने कुरा हो। एउटा चाहिँ मैले इक्जाम्पल बताइदिएँ है यसको। अब त्यसो भए डिमान्ड फोरकास्टिङको चाहिँ इम्पोर्टेन्ट के छ त, डिमान्ड फोरकास्टिङको चाहिँ महत्त्व के छ त भन्ने कुरा हो। सो रोल अथवा इम्पोर्टेन्स अफ डिमान्ड फोरकास्टिङ अथवा डिमान्ड मोडलिङको कुरा गर्दाखेरि के के हुन सक्छन् त यसका रोलहरू भन्दाखेरि एउटा to know the existing status of the demand and its determinant of the product। जस्तो हामी अघि मानिलिउँ सुरुको दोस्रो स्टेपमा के भनेका थियौँ भने डिमान्ड फोरकास्टिङको स्टेप भनेको फङ्सन अफ के के हो त, पहिला त एक्जिस्टिङ स्ट्याटस कति डिमान्ड भइरहेको छ र यसका डिटर्मिनेन्टहरू के के हुन सक्छन्, प्राइस, इन्कम, एडभर्टिजमेन्ट, त्यस्तै तपाईँको प्राइस अफ रिलेटेड प्रोडक्ट्स, त्यसपछि तपाईँको टेस्ट एन्ड प्रिफरेन्सेस, तपाईँका यसरी विभिन्न एटसेट्रा भनौँ न, यसरी चाहिँ विभिन्न किसिमका जुन जुन चाहिँ तपाईँका डिटर्मिनेन्ट हुन्छन् र तपाईँको अहिलेको एक्जिस्टिङ डिमान्ड चाहिँ के छ यो कुरा आइडेन्टिफाई गर्नलाई चाहिँ यो डिमान्ड मोडलिङ अथवा फोरकास्टिङको महत्त्व रहन्छ। त्यस्तै predict the sales of the product in the future। त्यो अघि हामीले इक्जाम्पलमै भन्यौँ, भविष्यमा प्राइस यतिले चेन्ज भयो भने डिमान्ड कतिले चेन्ज हुन्छ, भविष्यमा इन्कम यतिले चेन्ज भयो भने भविष्यमा डिमान्ड कतिले चेन्ज हुन्छ, टेस्ट एन्ड प्रिफरेन्स मान्छेको बदलियो भने कस्तो चेन्ज हुन्छ, यी कुराहरू चाहिँ तपाईँको यो डिमान्ड फोरकास्टिङ र मोडेलिङले हेल्प गर्ने भयो। त्यस्तै design appropriate strategies, for example अघिकै हाम्रो इक्जाम्पलमा लेख्ने हो भने एउटा रणनीति बनाउनु पर्यो। 2 रुपियाँ चाहिँ तपाईँको चेन्ज हुँदा पनि तपाईँको डिमान्ड चाहिँ अहिले चाहिँ 30बाट चाहिँ 14 हुँदो रहेछ अरे मानिलिउँ होइन, भनेपछि त ओ यो त अलिकति बढी सेन्सिटिभ छ, त्यो हुँदाखेरि प्राइस त्यति चेन्ज नगर्ने हो कि 1 रुपियाँले मात्र चेन्ज गर्ने हो कि, त्यो रणनीति बनाउन पनि यसको युज हुन्छ। त्यस्तै planning of human resources, financial resources, production and inventory planning। For example income change हुँदाखेरि मान्छेको इन्कम आउने पालि चाहिँ बजेटमा, बजेट नेपाल सरकारको अथवा कुनै पनि सरकारको बजेटको कारणले चाहिँ इन्कम चेन्ज हुनेवाला छ। इन्कम चाहिँ प्रतिदिन 1000बाट चाहिँ 1500 हुनेवाला छ। सो 1500 भएको कारणले अहिलेको प्रोडक्टको डिमान्ड चाहिँ 1000 छ भने त्यो बढेर चाहिँ 1200 हुनेवाला छ। अब यो 1200 प्रत्येक महिना हो भने, एभ्री मन्थ हो भने प्रत्येक महिना 200 प्रोडक्ट चाहिँ बढी प्रड्युस गर्नुपर्ने छ भने त्यसको लागि त ह्युमन रिसोर्सेस आइहाल्ला, त्यसको लागि फाइनेन्सियल रिसोर्सेस आइहाल्ला, त्यसको चाहिँ इन्भेन्ट्री प्लानिङ गर्नुपर्ने होला। त्यो कुरा गर्नको लागि पनि यो डिमान्ड मोडेलिङ र फोरकास्टिङले हेल्प गर्ने भयो। त्यस्तै मिनिमाइजिङ रिस्क एन्ड अनसर्टेनिटिज। त्यो अब हाम्रो टक्क एउटा मोडेल छ अनि इन्कम बढ्दा कस्तो हुन्छ, प्राइस बढ्दा कस्तो हुन्छ भन्ने थाहा हुन्छ भने त रिस्क मिनिमाइज पनि हुने भयो, अनसर्टेनिटी पनि एउटा मिनिमाइज हुने भयो। त्यस्तै efficient use of human resources, जस्तो कुनै अब हाम्रो एउटा XYZ भन्ने कम्पनीमा ए भन्ने प्रोडक्ट छ, बी भन्ने प्रोडक्ट छ, सी भन्ने प्रोडक्ट छ, डी भन्ने प्रोडक्ट छ, मानिलियो चारवटा प्रोडक्ट छन् र यो डिमान्ड मोडेलिङ र फोरकास्टिङ गर्दाखेरि इन्कम बढ्दाखेरि सबैभन्दा बढी डिमान्ड चाहिँ सीको चाहिँ तपाईँको डिमान्ड बढ्नेवाला छ भन्ने हामीले त्यो डिमान्ड फोरकास्टिङ फङ्सनबाट चाहिँ आइडेन्टिफाई गऱ्यौँ भने चाहिँ तपाईँको आफूसँग भएको पुँजी, आफूसँग भएको ह्युमन रिसोर्सेस, आफूसँग भएको टेक्निकल रिसोर्सेस, आफूसँग भएका अरू स्रोत साधनहरू चाहिँ एबिसिडी मध्ये चाहिँ एबिडीमा चाहिँ अलिक कम प्रयोग गरेर सीमा चाहिँ बढी युज गर्नुपर्ने होला। So efficient use of the scarce resources हुने भयो। र diversification of business, for example अब हाम्रो इन्कम बढ्दा पनि अथवा तपाईँको प्राइसमा चेन्ज हुँदाखेरि पनि यो ए भन्ने प्रोडक्टको त केही पनि चेन्ज भइरहेको छैन भनेपछि यस्तो अवस्थामा चाहिँ तपाईँको यहाँनिर ए भन्ने प्रोडक्ट चाहिँ हामीले अर्को अब यो ए भन्ने प्रोडक्टले चलेन, ई भन्ने अथवा याप भन्ने अर्को प्रोडक्ट बनाउनु पर्ने हुनसक्छ। अनि अब यो यसकै आधारमा चाहिँ गभर्मेन्ट पोलिसी बनाउनलाई पनि हेल्प हुन्छ। कसरी? फर इक्जाम्पल तपाईँको कुनै प्रोडक्ट चाहिँ यो डिमान्ड फोरकास्टिङकै आधारमा चाहिँ फर इक्जाम्पल प्राइस जति पनि चेन्ज हुँदा पनि तपाईँको प्रोडक्टको डिमान्ड चेन्ज हुँदैन भने त यो त नेसेसरी प्रोडक्ट रहेछ भन्ने त गभर्मेन्टलाई थाहा हुन्छ नि त। अब गभर्मेन्टलाई थाहा भइसकेपछि तपाईँको के हुने भयो भन्दा ओ यसमा त ट्याक्स कम लगाउनु पर्ने रहेछ, किनकि यो त नेसेसरी रहेछ, मान्छेहरूलाई एकदमै अति आवश्यक रहेछ। अथवा अब कुनै अर्को प्रोडक्ट भनेको इन्कममा चेन्ज हुँदाखेरि चाहिँ तपाईँको इन्कम बढ्दाखेरि चाहिँ त्यसको डिमान्ड धेरै बढिरहेको छ। फर इक्जाम्पल त्यो लग्जरियस प्रोडक्ट हुनसक्छ। त्यो भइसकेपछि ए यो त लग्जरियस प्रोडक्ट रहेछ, यसमा चाहिँ ट्याक्स बढी लगाउनुपर्छ अथवा सब्सिडी दिनुपर्छ अथवा यी यस्ता किसिमका चाहिँ गभर्मेन्ट पोलिसी बनाउनको लागि पनि यो तपाईँको यसले भनेको डिमान्ड मोडलिङ अथवा डिमान्ड फोरकास्टिङले चाहिँ हेल्प गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ हो है। सो अब हामी यसपछि चाहिँ अब यो डिमान्ड फोरकास्टिङ अथवा मोडलिङ गर्नेका टाइप्सहरू, मेथडहरू के हुन्छन् डिमान्ड फोरकास्टिङका भनेर हामी पढ्नेछौँ। यसमा क्वान्टिटेटिभ मेथड र क्वालिटेटिभ मेथड भनेर दुई टाइपका मेथड छन्। क्वालिटेटिभ मेथडमा चाहिँ generally used when the quantitative information चाहिँ थाहा हुँदैनन्, त्यस्तो अवस्थामा चाहिँ क्वालिटेटिभ इन्फर्मेसन चाहिँ यो एकदमै युजफुल हुन्छन् अथवा ओन्ली वे टु फोरकास्ट हुन्छ। क्वान्टिटेटिभ इन्फर्मेसन छैन, हिस्टोरिकल डेटाहरू छैन, टाइम सिरिज डेटा छैन भने त तपाईँको क्वालिटेटिभ डेटाहरू ती चाहिँ सर्वेबाट आउन सक्छन्, ती चाहिँ तपाईँ क्वेसनरबाट आउन सक्छन्, ती चाहिँ इन्टरभ्यूबाट आउन सक्छन्। सो क्वालिटेटिभ मेथडहरू हुन सक्छन्। त्यसमा basically it is used to forecast the demand for a product that the firm intend to introduce or short term forecast. For example यस्ता कस्तोमा युज हुन्छ भने अलरेडी एउटा 10 वर्षदेखि प्रड्युस गरिरहेको, बेचिरहेको प्रोडक्टको केसमा त टाइम सिरिज डेटा होला, पास्ट इयरमा के भइरहेको थियो भन्ने होला। तर एउटा नयाँ प्रोडक्ट इन्ट्रोड्युस गर्न गइरहेको छ फर इक्जाम्पल भनेपछि त तपाईँको डेटा अभाइलेबल हुँदैन। त्यस्तो अवस्थामा चाहिँ नयाँ प्रोडक्ट इन्ट्रोड्युस गर्दाखेरि यो क्वालिटेटिभ मेथड चाहिँ एकदमै युजफुल हुन्छ भन्ने भयो। यसमा के के मेथड हुन सक्छन्? जनरल ओपिनियन सर्भेस, मान्छेहरूको ल हामी अब चाहिँ एउटा चाहिँ एबिसी भन्ने ब्याङ्क हो, एबिसी भन्ने ब्याङ्क हो, एबिसी भन्ने ब्याङ्कले चाहिँ एउटा नयाँ होम लोनको प्रोडक्ट चाहिँ तपाईँको इन्ट्रोड्युस गर्न खोज्दैछ। यो होम लोनमा चाहिँ ओपिनियन चाहिँ एक्सपर्टहरूको ओपिनियन के छ त, कस्टमरहरूको ओपिनियन के हुनसक्छ र होलसेलर, रिटेलर अथवा सेल्स एक्जिक्युटिभ यस्ता विभिन्न चाहिँ तपाईँ एक्सपर्ट ग्रुपहरूको, मान्छेहरूको, कन्ज्युमरहरूको, इन्डिभिजुअलहरूको चाहिँ सर्वे लिएर क्वेसनरबाट तिनीहरूको रेस्पोन्स कलेक्ट गरेर चाहिँ एक किसिमको डिमान्ड फोरकास्ट गर्न सक्छु। ती भनेका सबै क्वालिटेटिभ मेथडहरू हुन्। र अर्को भनेको चाहिँ हाम्रो हुनसक्छ क्वान्टिटेटिभ मेथड। क्वान्टिटेटिभ मेथड जब इन्फर्मेसनहरू, जब डेटाहरू, जब क्वान्टिटेटिभ इन्फर्मेसनहरू चाहिँ हामीसँग पर्याप्त मात्रामा चाहिँ अभाइलेबल हुन्छन्, त्यति बेला चाहिँ हामी क्वान्टिटेटिभ इन्फर्मेसनहरू अथवा क्वान्टिटेटिभ मेथड युज गर्छौँ। यी जनरल मेथड यसमा के हुन सक्छन्? टाइम सिरिज एनालाइसिस हुनसक्छ, रिग्रेसन एनालाइसिस हुनसक्छ, भ्यारोमेट्रिक मेथड हुनसक्छ, इनपुट आउटपुट मेथड हुनसक्छ। यी कति मेथडहरूको बारेमा त तपाईँहरूले स्ट्याटिस्टिक्समा, म्याथमेटिक्समा पढिसक्नु भएको होला, डेटा एनालाइसिस एन्ड मोडलिङमा पढ्नु भएको छ, इकोनोमेट्रिक्स भन्ने सब्जेक्ट नै यदि इकोनोमिक्सतिरको स्टुडेन्ट हुनुहुन्छ भने त्यहाँ पढ्नु भएको छ, इनपुट आउटपुट मेथड हुनसक्छ, म्याथमेटिकल मोडलमा पढेका हुन सक्छन्। र सामान्यतया तपाईँको कुनै एउटा पर्टिकुलर मेथडले भन्दा पनि एउटा बिजनेस अर्गनाइजेसनले ठुलो डिसिजन लिँदाखेरि अथवा यस्ता प्रडक्टका अथवा तपाईँका डिमान्डका डिसिजन लिँदाखेरि एउटा पर्टिकुलर क्वालिटेटिभ अथवा क्वान्टिटेटिभ मात्र लिने भन्दा पनि दुइटैको क्वालिटेटिभ र क्वान्टिटेटिभ दुइटै चाहिँ मेथड युज गरेर चाहिँ तपाईँको डिसिजन लिइरहेको हुन्छ। र जुन चाहिँ तपाईँको एउटै क्वान्टिटेटिभ अथवा क्वालिटेटिभ मेथड मात्र युज गरेर भन्दा दुइटै मेथड युज गरेर लिँदा चाहिँ बढी चाहिँ अलिकति रिलायबल पनि हुनसक्छ भन्ने कुरा भयो। सो यसरी चाहिँ हामीले method and tool of data sorry demand forecasting को बारेमा पनि हामीले कुरा गऱ्यौँ है। सो अब आउने भिडियोमा चाहिँ हामी इलास्टिसिटी अफ डिमान्डको बारेमा कुरा गर्नेछौँ। त्यति बेलासम्मको लागि bye bye and keep watching my videos and don't forget to share my videos with your friends and of course colleagues.